नमस्कार, म डाक्टर सुमन राज ताम्राकार धुलिखेल अस्पतालमा काम गर्छु, स्त्री तथा प्रसुती रोग विशेषज्ञको रूपमा। आज विश्व यो महिनावारी सरसफाइ दिवसको रूपमा मनाइँदैछ। यो सन्दर्भमा म महिनावारी स्वास्थ्यता लिएर केही कुरा बताउन चाहन्छु। यो महिनावारी बालिकाबाट यो किशोरी अवस्था परिवर्तन हुँदाखेरिको सबभन्दा मुख्य देखिने गरी चिन्ह हो र यसरी बालिकाबाट किशोरी अवस्थामा पुग्ने बेलामा अरू दुई तीनवटा परिवर्तनहरू पनि हुन्छन्, जस्तै कि अब शरीरको विभिन्न भागमा चाहिँ बोसो लाग्ने, जस्तै काँधमा, चाकमा अथवा नितम्बमा, अनि छाती अथवा चाहिँ स्तन बढ्ने, अर्को भनेको चाहिँ काखी अथवा जननेन्द्रिय वरिपरि चाहिँ रौँ पलाउने। तर यो रजस्वला हुनु अथवा महिनावारी हुनु चाहिँ जोसुकै घरको अर्को परिवार सदस्यहरूले पनि थाहा पाउने चाहिँ यो चिन्ह भयो। अब यसैलाई लिएर विभिन्न नेपालको विभिन्न जात जातिमा आफ्नै किसिमको चलनहरू अथवा प्रथाहरू अथवा संस्कारहरू छ। अब त्यसको कुनै राम्रो पक्ष पनि छ, कुनै नराम्रो पनि पक्ष छ। हामीले एकातिरबाट हेर्दाखेरि नराम्रो जस्तो लेखेको कुरा उनीहरूको सदियौँदेखि चलिआएकोमा अलिकति अप्ठ्यारो हुनसक्छ। उदाहरणको लागि मैले भन्न खोज्दाखेरि अब सुदूरपश्चिममा छाउपडी प्रथा छ, अब अरू बाहुन क्षेत्री जातिमा आफ्नै प्रथा छ, नेवारहरूमा गुफा राख्ने भनेर छ। यो महिनावारी सुरु हुँदा अगाडि नै अथवा सुरु हुने बित्तिकै नै गरिने चलचलहरूको भयो। यो वैज्ञानिक कुराहरूलाई विचार गरिकन तपाईँहरूले चाहिँ यो महिनावारी स्वास्थ्यको विषयमा तपाईँहरूले चाहिँ आवश्यक तपाईँले सजगता अपनाउनुहोला। अब यो कसैलाई पनि मैले अघि नै भने यो बालिकाबाट किशोरी अवस्थामा पुग्ने मुख्य चिन्हमा चाहिँ महिनावारी सुरु हुनु हो। यसको मतलब अबदेखि चाहिँ यदि महिनावारीको अब सुरु भइसकेपछि अब प्रत्यक्ष रूपमा अब पुरुष अथवा चाहिँ अब आफ्नो श्रीमानसँग शारीरिक सम्पर्क भयो भने गर्भवती पनि हुनसक्छ अथवा चाहिँ भन्ने किसिमको एउटा चाहिँ चिन्ह पनि हो। त्यसो भएर अब स्कुल पढ्ने अथवा चाहिँ कलेज पढ्नेले जसले चाहिँ अब बिहा हुनु अगाडि पनि शारीरिक सम्पर्क राख्न चाहन्छ उहाँले चाहिँ अलिकति सजगता अपनाउनु पर्ने हुन्छ। कुन अर्थमा भने कि गर्भ रहन सक्छ भन्ने कुरामा चाहिँ अलिक सजगता अपनाउनु पर्छ। अब महिनावारी स्वास्थ्यलाई लिएर तिन चारवटा कुरा भन्न चाहन्छु। त्यो भनेको अब प्रायः किशोरी अथवा महिलाहरूको यो महिनावारी सुरु भएपछि सुरुकोमा र महिनावारी सुक्ने बेला अब 40-45 उमेरमा चाहिँ त्यो सुरुकोतिर र अन्तिमतिर चाहिँ अलिकति गडबड हुनसक्छ, नभए चाहिँ प्रायःसोको चाहिँ 28 देखि 32 दिनमा हुन्छ। तर हामीले चाहिँ अब हामी यो क्षेत्रमा काम गर्नेहरूलाई 21 दिनदेखि 35 दिनसम्मको महिनावारी चक्रलाई पनि हामी चाहिँ सामान्य मान्छौँ। त्यसो भएर महिनावारी सुरु हुने बित्तिकै चाहिँ त्यो प्रत्येक अब कसैले त्यो कपडा प्रयोग गर्छ, कसैले प्याड, कसैले चाहिँ ट्याम्पुन प्रयोग गर्छ, कसैले चाहिँ मेन्स्ट्रुअल कप भनेर प्रयोग गर्छ। तर मुख्य कुरा चाहिँ के भने यदि प्याड प्रयोग गर्नुहुन्छ, ट्याम्पुन प्रयोग गर्नुहुन्छ भनेदेखि प्रत्येक 4-4 घन्टामा फेर्नुपर्छ है त। अनि अब घरको कपडाहरू, साडीको टुक्रा अथवा कुनै तन्ना अथवा अन्य कपडाहरू प्रयोग गर्ने, टुक्रा टुक्रा प्रयोग गर्ने हो भने त्यो जुन बेलामा चाहियो त्यो बेलामा खोजिकन चाहिँ प्रयोग गर्ने होइन कि अलि अगाडि नै राम्रोसँग धोइपखाली गरेर घाममा सुकाएर मिल्छ भने कि आइरन लाएर पट्याएर एउटा प्लास्टिकको झोलामा राखिराख्ने अनि आवश्यक पर्ने बित्तिकै चलाउने गरेर तपाईँले व्यवस्था गर्नुहोला। र प्याड एकपटकमा एउटा मात्र प्रयोग गर्नुहोला। अब तपाईँले कुनै बेलामा काम विशेषले त हो, तर प्रायः चाहिँ एकपटकमा एउटा मात्र प्रयोग गर्नुहोस्। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ प्रत्येक 4 घन्टामा चाहिँ फेर्नुपर्छ। तपाईँले दुईवटा तिनवटा प्रयोग गरेपछि अब त्यो रगत सोसिराख्ने हुनाले त्यो तपाईँले फेर्न अल्छी मान्नुहुन्छ, जसले गर्दाखेरि ब्याक्टेरिया अथवा चाहिँ ढुसी, फङ्गस भन्छौँ हामी, त्यो वृद्धि हुनलाई चाहिँ सहयोग हुन जान्छ। त्यसकारण तपाईँले प्रत्येक 4 घन्टामा फेर्नुहोला। अनि अर्को बिहान दिशा गर्ने बेलामा त भइहाल्यो, अरू बेलामा पनि पिसाब गर्ने बित्तिकै अथवा चाहिँ प्याड फेर्नु अगाडि पनि आफ्नो जननेन्द्रिय अथवा चाहिँ प्राइभेट पार्ट चाहिँ राम्रोसँग साबुन पानीले चाहिँ सफा गर्नुहोला। त्यो साबुन अलि माइल्ड खालको अथवा चाहिँ नरम खालको हुनुपर्छ, न कि अब विभिन्न विज्ञापनमा देखाएको जस्तै अलिक कडा खालको सफा पानीले मात्र पनि पुग्छ। र यति गर्दाखेरि पनि मौसम अनुसार अथवा उमेर अनुसार आफ्नो शारीरिक अवस्था अनुसार महिनावारीमा अरू कतिपय समस्याहरू हुनसक्छ। त्यस्तोमा चाहिँ तपाईँले अब चाहिँ मुख्य कुरा सरसफाइमै जोड दिनु पर्यो। त्यति हुँदाहुँदै पनि समस्या भइराख्यो भने तपाईँहरूले चाहिँ अब सम्बन्धित चिकित्सकलाई चाहिँ सम्पर्क गर्नु पर्ने हुन्छ। अब यसको अलावा अब अघि नै महिनावारीलाई लिएर कतिपय हाम्रो समाजमा अथवा परिवारमा अथवा छिमेकमा गाउँमा व्याप्त कतिपय त्यो अब भ्रम भन्ने कि अफवाह भन्ने कि गलत धारणा भन्ने कि छ। जस्तै कि अब मन्दिरमा जानु हुँदैन, पूजा कार्यमा हुँदैन, चोखो काममा कुनै लाग्नु हुँदैन, खाना पकाउनु हुँदैन, भान्सा जानु हुँदैन भन्ने कुरामा अब यसमा के कुरा गर्न चाहन्छु भने कि मानिलियोस् अब आफ्नो धर्मअनुसार पनि कतिपय कुरा आफूले मान्यताहरू पालना गरिराखेको हुन्छ, तर म यति मात्र जोड दिन्छु के भने जस्तै हिन्दू धर्ममा प्रायः जसोले गाईको मासु खाँदैन, वर्जित छ। अब त्यसो भइकन हामी सानैदेखि त्यो गाईको मासु खाएको छैन अनि खानु हुँदैन भनेर धारणा पालिराख्दाखेरि कसैले बलजफ्तीले यो अरू मासु जस्तै हो त, खानु का खानु भनेर बल गऱ्यो भने कि बलजफ्तीले करकापमा खायो भने पनि उल्टी गर्छ, बान्ता हुन्छ। त्यो भने जस्तै गरेर यो सामाजिक चालचलनमा हाम्रो विकृति अथवा चाहिँ अलि नराम्रो संस्कार अथवा चाहिँ गलत हो भन्दा भन्दै पनि एकैपल्ट परिवर्तनको आशा नगरौँ। समयक्रममा त्यो चाहिँ राम्रो ठिक हुँदै जान्छ होला, तर त्यो नभएसम्मको लागि यो महिनावारी हुनु अथवा रजस्वला हुनु चाहिँ शरीरको महिला शरीरमा हुने एउटा स्वाभाविक प्रक्रिया हो भन्ने चाहिँ ठान्नु होला। अब जहाँसम्म लाग्छ पूजाको अथवा चोखो कार्यक्रम त्यति बार्नु नै पर्दैन, तर तपाईँको घर परिवारको मूल्य मान्यता के छ। अब आजकल सहरी क्षेत्रमा अब श्रीमान श्रीमती दुईजना मात्र कोठामा डेरामा बस्दाखेरि उहाँहरूलाई बाध्यता नै छ कि श्रीमतीले सबै काम गर्नु पर्ने, तैपनि पूजा बारी राखेका हुन्छ अथवा चाहिँ शुभ कार्य बारी राखेका हुन्छ। त्यो तपाईँको अनुसार निर्णय गर्नुहोला, म त्यसमा केही भन्दिनँ। तर वैज्ञानिक आधारमा यो बार्नुपर्ने केही छैन। मुख्य कुरा सरसफाइमै जोड दिनुभयो भने अरू कुनै किसिमको चाहिँ तपाईँहरूले यो महिनावारीलाई लिएर कुनै अरू थप सजगताहरू अपनाउनु पर्दैन। समाजमा परिवर्तन ल्याउने, बिस्तारै परिवर्तन ल्याउने जिम्मा चाहिँ हाम्रो पनि भएकोले यस्तै अब विश्व महिनावारी सरसफाइ दिवस होस् वा अन्य कुनै दिवसको कुराहरूलाई सन्देश लिइकन अब हामीले समाजमा परिवर्तन लिनको लागि पनि एकले अर्कोलाई बुझाउँदै जानुपर्छ। धन्यवाद।